हजुर नमस्ते, म योगेश, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल एभ्रिथिङ टेकमा। यदि हजुरहरू भर्खर नेपालबाट जापान आउनुभएको छ अथवा जापानमै धेरै वर्ष बसिरहनु भएको छ र तपाईँले जेपी ब्याङ्कको एकाउन्ट अहिलेसम्म खोल्नु भएको छैन अथवा टाइमको समयको कारणले गर्दा अथवा विविध कारणले गर्दाखेरि ब्याङ्कसँग जाने तपाईँसँग टाइम छैन अथवा तपाईँले अनलाइनबाटै एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ आजको यस भिडियोमा चाहिँ मैले अनलाइनबाटै हामीले युचो गिन्कोको कौजा अथवा जेपी ब्याङ्कको एकाउन्ट चाहिँ हामीले कसरी खोल्न सकिन्छ त्यसको डिटेलमा भन्नेछु। सुरुमा हामीले एकाउन्ट क्रिएट गर्नको लागि चाहिँ हामीसँग केही कुराहरू आवश्यक पर्ने हुन्छ। अब ब्याङ्क एकाउन्ट जस्तो कुराहरू, अब तपाईँको पर्सनल सबै कुराहरू तपाईँको एप्रुभ भइसकेपछि मात्रै यो ब्याङ्क एकाउन्ट हामीले ओपन गर्न सकिन्छ। त्यसको लागि सुरुमा हामीसँग कार्ड रिड गर्न मिल्ने मोबाइल, आइफोन अथवा एन्ड्रोइड, जुन मोबाइलमा चाहिँ हामीले कार्ड रिड गर्न मिल्ने त्यो मोबाइल हामीले चाहिँ आवश्यक पर्छ भने त्यस्तै तपाईँलाई आफ्नो जाइरो कार्ड र पासपोर्ट र तपाईँले काम गरिरहेको ठाउँको एड्रेस अथवा फोन नम्बर, हामीले यो कुराहरू भयो भने चाहिँ हामीले सजिलैसँग मोबाइल फोनबाटै सजिलैसँग जेपी ब्याङ्कको एकाउन्ट क्रिएट गर्न सकिन्छ। अब हामीले जेपी ब्याङ्कको एकाउन्टलाई अनलाइनबाट क्रिएट गर्नको लागि चाहिँ हामीलाई 10 देखि 15 मिनट लाग्छ, मोबाइल फोनबाट सजिलैसँग गर्न सकिन्छ। र तपाईँको जब एप्रुभ हुन्छ त्यसपछि एप्रुभ भइसकेको एक हप्ताभित्रमा तपाईँको रुममा क्यास कार्ड आउँछ। यो अनलाइनबाट एप्लाई गरिसकेपछि तपाईँको अटोमेटिक मोबाइल ब्याङ्किङ पनि अटोमेटिक यसैबाट हुन्छ। तपाईँको अब एकाउन्ट क्रिएट भइसकेपछि फेरि अब अनलाइन ब्याङ्किङ गर्ने छुट्टै प्रोसेस गर्नु पर्दैन। तपाईँले एप्लाई गर्ने बेलामै सबै प्रोसेसहरू यसैबाट गरिसकेपछि तपाईँलाई क्यास कार्ड रुममा आउँछ। त्यहीबाट तपाईँले सबै कुराहरू अनलाइन ब्याङ्किङ, अब पैसा ट्रान्सफर गर्ने सबै कुराहरू चाहिँ तपाईँले मोबाइल फोनबाटै गर्न सक्नुहुन्छ। तर यसबाट अनलाइनबाट एप्लाई गर्दा चाहिँ तपाईँको क्यास कार्ड मात्रै आउँछ। चुचो एप्लाई गर्नको लागि चाहिँ तपाईँले फेरि नजिकमा भएको जेपी ब्याङ्कमा गएर आफ्नो कार्ड देखाएर यो कार्डको चाहिँ म चुचो चाहिन्छ, पासबुक चाहिन्छ भनेर तपाईँले भन्नुभयो भने 1100 एन चाहिँ तपाईँले तिर्नुपर्ने हुन्छ। त्यस्तै 1-2 हप्ताको भित्रमा तपाईँको पासबुक अथवा चुचो पनि तपाईँको रुममा आउँछ। हामीले एकाउन्ट मात्रै खोल्नको लागि चाहिँ हामीलाई कुनै पैसा लाग्दैन। तपाईँले चुचो एप्लाई गर्नुहुन्छ भने चाहिँ त्यसको लागि चाहिँ तपाईँले छुट्टै 1100 एन चाहिँ हामीले तिर्नुपर्ने हुन्छ। त्यो चाहिँ तपाईँले ब्याङ्कमा गएर गर्नुपर्ने हुन्छ। हामीले अनलाइनबाट एप्लाई गर्दा चाहिँ क्यास कार्ड मात्रै आउँछ हाम्रो रुममा। अब हामीले सुरुमा एकाउन्ट क्रिएट गर्नको लागि चाहिँ हामीले मोबाइल फोनमा यस्तो प्रकारको एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईँको एन्ड्रोइड छ भने गुगल प्लेमा अथवा आइफोन छ भने तपाईँले एप स्टोरबाट सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ। युचो कौजा खाइस्चो भन्ने एप्लिकेसन छ, यो एप्लिकेसन तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ। अब यो एप्लिकेसन डाउनलोड गरिसकेपछि हामीले अब के गर्नुपर्छ, प्रोसेस के गर्नुपर्छ, अब म मेरो मोबाइल स्क्रिनतिर लैजान्छु।
सुरुमा मैले अलरेडी एप्लिकेसन डाउनलोड गरेको छु, कौजा खाइस्चु युचो गिन्को भन्ने यो एप्लिकेसन छ। यो एप्लिकेसन डाउनलोड गरिसकेपछि तपाईँलाई सुरुमा यो एप्लिकेसनको इन्टरफेस फर्स्टमा हामीले निहोङ्गो र इङ्ग्लिस दुईवटा चुज गर्न सकिन्छ। तपाईँलाई सुरुमा अब तपाईँले जापानिज आउँछ भने तपाईँले जापानिजबाट गर्न सक्नुहुन्छ नि। आज हामी भर्खर भर्खर आउनुभएको दाजुभाइ दिदीबहिनीहरूलाई अब जापानिजमा अलिकति गाह्रो हुनसक्छ भनेर मैले इङ्ग्लिस ल्याङ्ग्वेजबाट गर्दैछु। इङ्ग्लिस ल्याङ्ग्वेजबाट गऱ्यो भने हामी सबैले सजिलैसँग बुझ्न सक्छौँ, त्यही भएर आज त मैले इङ्ग्लिस ल्याङ्ग्वेज गर्छु। फर्स्टमा तपाईँले इङ्ग्लिसमा चुज गर्नुहोस्, त्यसपछि यो चुगिए भनेको छ, यसमा क्लिक गर्नुभयो भने तपाईँको अब यसमा फर्स्टमा भनेको छ या personal identification document on hand भनेको तपाईँको हातमा चाहिँ यो डकुमेन्ट अथवा तपाईँको जाइरो कार्ड अथवा तपाईँको लाइसेन्स छ भने लाइसेन्स, my number card छ भने my number card, जुन भयो भने एउटा भयो हुन्छ। त्यसपछि अब हामीलाई पासपोर्ट पनि चाहिन्छ। पासपोर्ट भयो भने हामीले चाहिँ यो एकाउन्ट क्रिएट गर्नु चाहिँ यो चाहिँ हामीले साथमा राखेर गर्नुपर्छ भनेको छ। त्यसपछि अब केही एग्रिमेन्टहरू गर्नुपर्ने हुन्छ, हामीले यसमा चाहिँ टिक लगाइदिने हो। त्यसपछि स्टार्ट टु एप्लिकेसन भन्ने अप्सन छ, हामीले त्यसमा जान्छौँ। त्यसपछि यसमा पनि हामीले अब एग्रिमेन्टहरू मात्रै छ, यसमा हामीले अब यो एग्रिमेन्टहरू चाहिँ यसलाई ओपन गर्नुपर्ने हुन्छ। कुनै एग्रिमेन्टहरू चाहिँ हामीले ओपन नगरिकन फेरि त्यसलाई टिक लाउन मिल्दैन। त्यसपछि हामीले यस्तै अब यसमा पनि क्लिक गर्छौँ र हामी सबैमा टिक लगाउँदै जान्छौँ। Go to step for opening account भनेको छ, यसमा हामी क्लिक गर्छौँ। त्यसपछि यो एटेन्सन भनेको छ, तपाईँको अब यो रिक्वायरमेन्ट इन्टर पासवर्ड भनेको छ, हामीले यसलाई ओके गरिदिन्छौँ। त्यसपछि सुरुमा चाहिँ हामीले यो हाम्रो डाटाहरू टेम्पोररी सेभ गर्नको लागि चाहिँ यसमा 4 डिजिटको चाहिँ पासवर्ड राख्नुपर्ने हुन्छ। यो पासवर्ड कुनैमा युज हुँदैन, हामीले यो टेम्पोररी रूपमा मात्रै राख्ने हो। त्यही भएर तपाईँले यसमा आफूले सम्झिने, त्यस्तो बिर्से पनि खासै फरक पर्दैन। अनि त्यसपछि अब हाम्रो नेक्स्ट अप्सनमा चाहिँ हाम्रो नेसनालिटी भनेको छ। नेसनालिटी हामी अब जापानिज होइन, त्यही भएर हामीले ओदर देन जापान भनेको छ। यसमा चाहिँ हामीले अब यसमा तपाईँको अब एजु भनेको एजु छ भने तपाईँको स्पेसल पर्मानेन्ट रेसिडेन्ट भनेको छ। अब डिप्लोमेट भनेको यिनीहरू हामीले अब हामी स्टुडेन्ट, हामी वर्किङमा छौँ भने हामीले फेरि यसमा ओदरमा क्लिक गर्छौँ र ओदरमा हामीले यो हाम्रो नेपाल, यसमा चाहिँ हामीले नेपाल भन्ने अप्सन तपाईँले देख्न सक्नुहुन्छ, यसमा हामीले चुज गर्छौँ, यसमा ओके गरिदिन्छौँ। त्यसपछि हामी फेरि नेक्स्टमा जान्छौँ। अब यो नेक्स्टमा चाहिँ हामीलाई फर्स्ट नम्बरमा प्रिपेयर यो रेसिडेन्ट कार्ड भन्छ, हामीले जाइरो कार्ड चाहिँ यसमा प्रिपेयर गरेर राख्नुपर्छ। त्यसमा इन्टर आइडेन्टिफिकेसन नम्बर भनेको छ, हामीले जाइरो कार्डको नम्बर चाहिँ यसमा राख्नुपर्ने हुन्छ। अनि hold your device over your card भनेको छ, हामीले चाहिँ अब यो तिनवटा स्टेप, फर्स्टमा हामीले जाइरो कार्ड प्रिपेयर गर्नु पर्यो, त्यसपछि सेकेन्डमा हामीले अब यसको नम्बर चाहिँ राख्नुपर्ने हुन्छ। अब म यसमा नेक्स्टमा जान्छु। त्यसपछि हामीले यसमा जाइरो कार्डको नम्बर 3 स्टेपमा राख्नुपर्ने हुन्छ। फर्स्टको दुईवटा नम्बर अल्फाबेट हुन्छ, त्यसपछि सेकेन्डमा तपाईँको यो न्युमेरिकल नम्बर हुन्छ नि, थर्डमा पनि हाम्रो जाइरो कार्डको दुईवटा लास्टमा अल्फाबेटको नम्बर हुन्छ। यो चाहिँ हामीले 3 स्टेपमा राख्नुपर्ने हुन्छ। तपाईँको जाइरो कार्डको माथिपट्टि राइट साइडमा चाहिँ तपाईँको नम्बर हुन्छ, त्यो नम्बर चाहिँ हामीले यसमा इन्ट्री गर्नुपर्ने हुन्छ। अब म यसमा हाम्रो जाइरो कार्डको नम्बर इन्ट्री गर्छु। हजुर, मैले अब मेरो यसमा जाइरो कार्डको नम्बर इन्ट्री गरेको छु। त्यसपछि म यसमा नेक्स्ट गर्छु। नेक्स्ट गरिसकेपछि हामीले अब यसलाई रिड गर्नुपर्छ। अब यस्तो हाम्रो मोबाइलको तलपट्टि राखेर यसलाई स्क्यान गर्नुपर्छ। यस्तो तरिकाले कार्डको मैले यस्तो कार्ड तलपट्टि राखेको छु। त्यसपछि यो मोबाइल फोनले यस्तो तरिकाले हामीले यो मोबाइल फोनको माथि राखेर यसलाई म अब स्टार्ट स्क्यान भन्ने अप्सनमा क्लिक गर्छु। त्यसपछि यसलाई ओके गरिदिन्छु। त्यसपछि यसले स्क्यान स्टार्ट गर्छ। हजुर, यसले अब स्क्यान सक्सेसफुल भनेको छ। अब नेक्स्टमा चाहिँ हामीले हाम्रो जाइरो कार्डको ब्याक साइडको फोटो यसमा स्क्यान गर्नुपर्छ। यसमा पनि स्टार्ट स्क्यान गरेर यसले चाहिँ हाम्रो जाइरो कार्डको पछाडिपट्टि साइडको फोटो चाहिँ हामीले यसले अटोमेटिक तरिकाले साइडमा राख्नु भने तपाईँको अटोमेटिक गरी यसले स्क्यान गरेर अटोमेटिक गर्छ। त्यसपछि अब हामीले यसले अटोमेटिक तरिकाले हाम्रो फेस रिड गर्छ। त्यसको लागि तपाईँले आफ्नो फेस यस्तो तरिकाले राख्न सक्नुहुन्छ। अनि यसले फेरि क्याप्चर पनि गर्छ अटोमेटिक तरिका। हल्का अलिकति फेसको अगाडि यसलाई ल्याउनुहोस्। हामीले अब जाइरो कार्ड स्क्यान गऱ्यौँ, हाम्रो जाइरो कार्डको नम्बर यसमा इन्ट्री गऱ्यौँ, फोटो पनि यसले खिच्यो। अब त्यसपछि अब हामीले स्टार्ट टेकिङ फोटो भनेको हाम्रो जाइरो कार्डको अगाडिपट्टिको फोटो। अब त्यसपछि हामीले फ्रन्ट साइडको फोटो चाहिँ हामीले यसलाई आफैले क्याप्चर गर्नुपर्छ। यसमा चाहिँ ठ्याक्क हाम्रो जाइरो कार्ड आउने तरिकाले फुल सबै कुरा बुझ्ने तरिकाले यसले यसरी क्याप्चर गर्नुपर्ने हुन्छ। क्याप्चर गरेपछि हामी अब यसमा नेक्स्टमा जान्छौँ। नेक्स्टमा गइसकेपछि तपाईँको यसमा अब जाइरो कार्ड सबै स्क्यान गरेको कारणले यसमा तपाईँको नामहरू, अब तपाईँको नाम, त्यसपछि डेट अफ बर्थ, त्यसपछि मेल त फिमेल के हो तपाईँको सबै कुराहरू यसमा आउँछ। तर हामीले एड्रेस चाहिँ हामीले छुट्टै तरिकाले राख्नुपर्ने हुन्छ। अनि त्यसपछि अब हाम्रो यसमा हाम्रो अल्फाबेटमा नेम आएको छ भने यसलाई चाहिँ अब हामीले काताकानामा पनि हाम्रो नाम राख्नुपर्ने हुन्छ। काताकानामा राख्दाखेरि तपाईँले आफ्नो नाम जस्तो तरिकाले छ त्यो स्पेस दिनुपर्ने हुन्छ। जस्तै मेरो नामलाई म स्पेस दिन्छु, यस्तो स्पेस दिएर राख्नुपर्ने हुन्छ। तपाईँको इङ्ग्लिसमा जति जस्तो अब जस्तै मिडल नेम छ भने त्यही तरिकाको तपाईँ स्पेस दिएर राख्नुपर्ने हुन्छ। त्यसपछि अब हाम्रो पोस्टल कोड तपाईँको एड्रेस, तपाईँको अब यो जाइरो कार्डमा जुन एड्रेस तौरुको भएको छ त्यो एड्रेस चाहिँ हामीले यसमा राख्नुपर्ने हुन्छ। म यसमा एड्रेस राख्छु। अब तपाईँले यसमा युबिन बाङ्गो अथवा पोस्टल कोड यसमा इन्ट्री गरेर सर्च गर्नुभयो भने तपाईँको यसमा यसले अटोमेटिक खोजेर तपाईँको एड्रेस राख्छ। त्यसपछि हामीले चाहिँ अब हाम्रो स्ट्रिट नम्बर भनेको हाम्रो अब त्यो बान्ची भन्छ, त्यो नम्बर चाहिँ हामीले यसमा आफैले टाइप गर्नुपर्ने हुन्छ। कति नम्बर हो तपाईँको अब रुमको, त्यो चाहिँ तपाईँले टाइप गरेर राख्नुपर्ने हुन्छ। अब हामीले स्ट्रिट नम्बर राखिसकेपछि हामीले अपार्टमेन्ट नम्बर, तपाईँको अब रुमको नाम र अपार्टमेन्ट नम्बर यसमा राख्नुपर्ने हुन्छ। अनि त्यसपछि अब तपाईँको डेट अफ बर्थ अटोमेटिक आउँछ। त्यसपछि अब तपाईँको जेन्डर अब फिमेल मेल के छ आउँछ। त्यसपछि हामीले यसमा फोन नम्बर राख्नुपर्ने हुन्छ। आफ्नो फोन नम्बर तपाईँले युज गरिरहने फोन नम्बर चाहिँ यसमा राख्नुपर्ने हुन्छ। अरूको फोन नम्बर चाहिँ सकेसम्म नराख्नु होला, आफ्नै फोन नम्बर राख्नु होला। यसमा धेरै तपाईँको पछि लगइन गर्ने बेला यसमा खाकुनिन कोडहरू आउँछ, त्यही भएर सकेसम्म आफ्नै नम्बर राख्नु होला। अब तपाईँले यति सबै राखिसकेपछि तपाईँले नेक्स्ट भन्ने अप्सन छ, यो नेक्स्ट भन्ने अप्सनमा जानुहोस्। त्यसपछि अब कन्ट्री अफ रेजिडेन्सी इन्फर्मेसन भनेको छ। यसमा चाहिँ अब हाम्रो रेसिडेन्सको हाम्रो अब रेजिडेन्सीको इन्फर्मेसन चाहिँ हामीले यसमा राख्नुपर्ने हुन्छ। अब कन्ट्री अफ रेजिडेन्सी भनेको हाम्रो अब कन्ट्री चाहिँ कुन हो, अब नेपाली हो होइन, नेपाल चुज गर्छौँ यो। त्यसपछि यसमा चाहिँ तपाईँको अब ट्याक्स पेयर नम्बर छ, आइडेन्टिफिकेसन नम्बरहरू तपाईँको साथ छ कि छैन भनेको छ। अब हाम्रो प्रायः जस्तो नेपालमा अब त्यो ट्याक्स पेयर आइडेन्टिफिकेसन नम्बर अहिलेसम्म छैन, बनाएको त्यति साह्रै छ भयो जस्तो मलाई लाग्दैन, त्यही भएर हामीले यसमा नो गरिदिन्छौँ। त्यसपछि अब choose another country of residence if applicable भनेको छ, यो अप्सनल हो, हामीले अब यसमा केही गर्नु पर्दैन। अब हाम्रो यसमा तलपट्टि लेखेको छ reason for address and country of residency being different। अब हाम्रो चाहिँ अब हामी जापानबाट एप्लाई गरेको छौँ तर हाम्रो रेजिडेन्सी चाहिँ नेपाल राखेको छौँ, त्यही भएर यसमा चाहिँ रिजन दिनुपर्छ किन चाहिँ जापानमा बसेर नेपालको रेजिडेन्ट भएको मान्छे किन जापानमा बस्यो भनेर यसमा चाहिँ रेजिडेन्ट यसमा चाहिँ हामीले अब रिजन दिनुपर्छ। त्यसको लागि चाहिँ तपाईँले सिम्पल केही फर स्टडी एन्ड वर्क भनेर लेख्न सक्नुहुन्छ। यसमा तपाईँले जापानिजमा लेख्न पनि सक्नुहुन्छ, इङ्ग्लिसमा लेख्दा अब हामीले सबै इङ्ग्लिस गरेको छौँ त्यही भएर हामीले इङ्ग्लिसमा पनि लेख्न सकिन्छ। यसमा चाहिँ फर स्टडी एन्ड वर्क भनेर हामीले यसमा लेखिदियौँ। अब हाम्रो रेसिडेन्स कार्ड इन्फर्मेसन भनेर भनेको छ। यसमा चाहिँ तपाईँको अलरेडी तपाईँले अघि नै हामीले कार्ड स्क्यान गरिसक्यौँ, त्यही भएर तपाईँले यसमा अटोमेटिक आउँछ। तपाईँ स्टुडेन्ट हो भने स्टुडेन्ट भनेर आउँछ भने, तपाईँको वर्किङ छ भने तपाईँले यस्तो प्रकारको वर्किङ भनेर आउँछ। अब यसमा तपाईँले अब बाइचान्स मिस्टेक भयो, तपाईँ स्टुडेन्ट छ भने, स्टुडेन्ट हुनुहुन्छ भने तपाईँको अब वर्किङको आयो भने तपाईँले फेरि यसबाट चुज पनि गर्न सक्नुहुन्छ। आफूले कुन क्याटेगोरीको भिजा हो त्यो चाहिँ यसमा चुज गर्न सक्नुहुन्छ। मेरो चाहिँ अलरेडी अटोमेटिक आएको छ, म चुज गर्दै। त्यसपछि इन्ट्री डेट भनेको छ। इन्ट्री डेटमा चाहिँ हामी जापान इन्ट्री भएको डेट कहिले चाहिँ हामी फर्स्ट टाइम जापानमा कहिले इन्ट्री भएको त्यो डेट चाहिँ यसमा राख्नुपर्ने हुन्छ। तपाईँ कुन सालमा आउनुभएको हो जापानमा त्यो चाहिँ तपाईँले यसमा राख्न सक्नुहुन्छ। अब त्यसपछि पिरियड अफ स्टे भनेको छ, अन्टिल भनेको छ। तपाईँ कहिले तपाईँको जायरो कार्डमा चाहिँ तपाईँको जापानको पिरियड अफ स्टे चाहिँ कहिलेसम्म छ त्यो चाहिँ यसमा राख्नुपर्ने हुन्छ। तपाईँको जायरो कार्ड यसले स्क्यान गर्ने बित्तिकै अटोमेटिक आउँछ। यदि तपाईँको मिलेको छैन भने चेक गर्नुहोस्, मिलेको छैन भने तपाईँले यसबाट फेरि चेक गरेर मिलाउन सक्नुहुन्छ। त्यसपछि रेजिडेन्ट कार्ड नम्बर भनेको छ, यो पनि अटोमेटिक आउँछ। यदि तपाईँको मिलेको छैन भने तपाईँले यसबाट फेरि एडिट पनि गर्न सक्नुहुन्छ। त्यसपछि अब हाम्रो अकुपेसन भनेको छ। अब हाम्रो कामको अकुपेसन चाहिँ के हो भनेर तपाईँले यसमा राख्न सक्नुहुन्छ। अब तपाईँको अब जस्तै अब तपाईँ अब स्टुडेन्ट हो भने अब स्टुडेन्ट, त्यसपछि अब पार्ट टाइमर भनेर दुईवटा सेलेक्ट गर्न सक्नुहुन्छ भने, अब तपाईँ वर्किङ हो भने अफिस वर्क भनेर माथिको सबसे माथिको तपाईँले चुज गर्न सक्नुहुन्छ भने, त्यस्तै अब तपाईँ सेल्फ इम्प्लोइ हो, तपाईँले अब आफ्नै बिजनेस छ भने सेल्फ इम्प्लोइमा पनि सेलेक्ट गर्न सक्नुहुन्छ। अहिले चाहिँ म चाहिँ अब अफिस वर्करमा फर्स्टकोमा सेलेक्ट गर्छु। त्यसपछि हाम्रो यसमा एनुअल इन्कम, एनुअल इन्कममा चाहिँ तपाईँको अब कति छ एनुअल इन्कम लगभगको राख्ने हो। तपाईँको अब यसमा फर्स्टमा 10 लाखभन्दा तलको देखाएको छ भने सेकेन्डमा तपाईँ 10 लाखदेखि 30 लाख। हामीले चाहिँ अब विदेशीलाई अब नर्मल एभरेज इन्कम भनेको 10 लाखदेखि 30 लाखसम्मको हुन्छ, अझ त्योभन्दा बढी अब हुन पनि सक्छ, तर एभरेजमा भनेको मैले एभरेजमा चाहिँ 10 लाखदेखि 30 लाख हुन्छ। त्यही भएर हामीले सेकेन्डको अप्सन सेलेक्ट गर्छौँ। त्यसपछि यसलाई ओके गर्छौँ। त्यसपछि हामी नेक्स्ट अप्सनमा जान्छौँ। अब नेक्स्ट अप्सनमा गएपछि हामीले यसमा पासपोर्टको फोटो यसमा क्याप्चर गर्नुपर्छ। स्टार्ट टेकिङ फोटो भनेको छ। हामीले पासपोर्टको हाम्रो अगाडिको सेकेन्ड पेजको तपाईँको फोटो भएको, तपाईँको आफ्नो फोटो पिक्चर भएको चाहिँ फोटोलाई चाहिँ हामीले यस्तो तरिकाले दुईवटा पेजलाई एउटा एकै ठाउँमा राखेर हामीले फोटो खिच्नुपर्ने हुन्छ। अब मसँग अहिले पासपोर्ट पनि राखेको छु। यो पासपोर्टको चाहिँ फोटो खिच्छु म यस्तो, यो हाम्रो फोटो भएको साइडको चाहिँ म यसको फोटो क्याप्चर गर्छु। तपाईँले खिच्ने बेला चाहिँ अलिक क्लियर खिच्नु होला। मैले चाहिँ अहिले फर इक्जाम्पलको लागि म यो चाहिँ अहिले कम्प्लिट तरिकाले चाहिँ यो एकाउन्ट मेरो अलरेडी छ, त्यही भएर तपाईँहरूको लागि मात्रै मैले यो सबै गरेको छु। अब यसलाई मैले यस्तो तरिकाले सबै क्लियर आउने तरिकाले क्याप्चर गर्छु। त्यसपछि क्याप्चर गरिसकेपछि यसलाई नेक्स्ट भन्ने अप्सनमा जान्छौँ। त्यसपछि अब हामीले बिजनेस इन्डस्ट्री, अब यसको हाम्रो कुन टाइपको बिजनेस हो, हामीले कुन टाइपमा कस्तो काम गर्छौँ त्यो चाहिँ हामीले यसमा राख्नुपर्ने हुन्छ। अब तपाईँको अब एग्रिकल्चर हो, म्यानुफ्याक्चर हो, कन्स्ट्रक्सन हो, कुन हो त्यो चाहिँ अब तपाईँको रेस्टुरेन्ट हो अथवा तपाईँको अब रियल इस्टेट कुन हो तपाईँको चाहिँ अब यसमा चाहिँ चुज गर्नुपर्ने हुन्छ। अब मैले चाहिँ अहिले यसलाई रेस्टुरेन्ट एन्ड एकोमोडेसन भनेर यसमा सेलेक्ट गर्छु। त्यसपछि यसलाई ओके गर्छु। त्यसपछि नेम अफ कम्पनी, हामीले चाहिँ हाम्रो कम्पनीको नाम चाहिँ यसमा राख्नुपर्ने हुन्छ। कम्पनीको नाम तपाईँले जापानिजमा राख्दा हुन्छ। जापानिजमा के छ आफूले काम गर्ने, आरुबाइतो तपाईँले आरुबाइतो गर्नुभएको छ भने आरुबाइतो गरेको ठाउँको नाम चाहिँ यसमा राख्नुपर्ने हुन्छ। अनि त्यसपछि तपाईँले यसमा आफ्नो एड्रेस, काम गर्ने ठाउँको एड्रेस चाहिँ तपाईँले यसमा राख्नुपर्ने हुन्छ। तपाईँले यसमा अब सबै आफ्नो एड्रेसको, आफ्नो काम गर्ने कम्पनीको नाम, त्यसपछि अब यसमा तपाईँको कम्पनीको एड्रेसमा तपाईँले अब यो युबिन बाङ्गो राख्नुभयो भने तपाईँको अब त्यसपछि स्ट्रिट नम्बर र बिल्डिङ नेम भनेको छ। स्ट्रिट नम्बर तपाईँले यसमा राख्न सक्नुहुन्छ, आफ्नो काम गर्ने ठाउँको कुन हो एड्रेसको त्यो नम्बर यसमा राख्न सक्नुहुन्छ। अनि तपाईँको यदि बिल्डिङ नम्बर छ, सबै कुरो छ भने यसमा पनि राख्न सक्नुहुन्छ, छैन भने यसमा नराख्दा पनि हुन्छ। त्यसपछि आफ्नो काम गर्ने ठाउँको कम्पनीको फोन नम्बर, तपाईँको फोन नम्बर पनि यसमा राख्नुपर्ने हुन्छ। अब तपाईँले आफ्नो फोन नम्बर राखे, आफ्नो कम्पनीको फोन नम्बर राखेपछि तपाईँले अब यसमा लेखेको छ बिजनेस अपरेसन भनेको छ। तपाईँको कस्तो प्रकारको हो टाइप, अब सेल्स हो, क्यारियर वर्क हो, तपाईँले अब आफ्नो कुन टाइपको हो, म चाहिँ अझै सेल्समा राखिदिन्छु। त्यसपछि अब हाम्रो यो लिस्टेड अनलिस्टेड भनेको यो अप्सन छ, यसमा हामीले केही गर्नु पर्दैन। त्यसपछि पोजिसनमा चाहिँ तपाईँको कामको पोजिसन के हो, अब म्यानेजर हो, एक्जिक्युटिभ हो, सेल्फ स्टाफ मेम्बर हो, तपाईँले कुन राख्न सक्नुहुन्छ। म चाहिँ स्टाफ मेम्बर राख्छु। त्यसपछि हामी नेक्स्टमा जान्छौँ। अब नेक्स्टमा चाहिँ हाम्रो ट्रान्ज्याक्सन इन्फर्मेसन, अब हामीले के कारणले चाहिँ यो ब्याङ्क एकाउन्ट ओपन गर्दैछौँ त, त्यसको बारेमा हामीले केही कुराहरू यसमा फिलअप गर्नुपर्ने हुन्छ। प्राइमरी पर्पज अफ एकाउन्ट भनेको छ, यसको चाहिँ हाम्रो प्राइमरी पर्पज भनेको के हो त, अब सेभिङ, हामीले अब सेभिङको लागि यसलाई एकाउन्ट गर्दै खोल्दैछौँ भनेर राख्दा हुन्छ। त्यसपछि यो purpose of using Japan Post Bank other than the above भनेको छ। अप्सनल छ, यसमा हामीले अप्सनलमा हामीले केही गर्नु पर्दैन, अप्सनल तपाईँले छाडिदिँदा हुन्छ। अनि मन्थली ट्रान्जेक्सन एमाउन्ट हामीले एक महिनामा चाहिँ कति ट्रान्जेक्सन गर्छौँ, तपाईँले जति राख्न सक्नुहुन्छ, 1 लाखदेखि 5 लाखसम्म राख्न सक्नुहुन्छ, 10 लाख, अब 5 लाखदेखि 10 लाखसम्म राख्न सक्नुहुन्छ होइन। त्यो अब यसमा यसले अब खासै फरक पर्दैन। अब फ्रिक्वेन्सी अफ ट्रान्जेक्सन भनेको छ, यो ट्रान्जेक्सन चाहिँ अब तपाईँको महिनामा अथवा कति दिनमा तपाईँले अब कति दिनमा अथवा हप्तामा कति पालि युज गर्नुहुन्छ त्यो भन्नु खोजेको। तपाईँले अब once every 2 to 3 week भनेको छ, अब 3 टाइम्स विक अफ मोर भनेको छ। अब तपाईँले एक महिनामा एक हप्तामा 2-3 पालि चाहिँ यो युज गर्नुहुन्छ भनेको तपाईँले यसलाई खासै उयो भने तपाईँले एउटा चुज गर्नुहोस्। त्यसपछि अब अर्को भनेको छ plan transaction after opening the account भनेको छ। यसमा चाहिँ हामीले कुनै पनि यसमा नो गरिदिन्छौँ, किनभने do you plan अब ट्रान्जेक्सन अब जेपी ब्याङ्कबाट तपाईँले अब पैसा के अरे जेपी ब्याङ्कबाट तपाईँले अब रेमिटान्स गर्नुहुन्छ, त्यो कुराहरू चाहिँ हामीले यसमा राख्नु पर्दैन, यसलाई हामीले नो गरिदिन्छौँ। त्यसपछि अब ट्रान्जेक्सन रेभिन्यू सोर्स सेलेक्सन, हामीले चाहिँ अब ट्रान्जेक्सन रेभिन्यू सोर्स चाहिँ के हो, स्यालेरी, हामीले फर्स्टमा अब स्यालेरीबाट गरिदिन्छौँ होइन। त्यसपछि हामीले यसमा दुईवटामा नो नो गरेर त्यसपछि हामी नेक्स्टमा जान्छौँ। अब नेक्स्टमा गइसकेपछि यो चाहिँ हाम्रो इम्पोर्टेन्ट हो, तपाईँले यसमा चाहिँ आफ्नो एटिएम कार्डको पिन नम्बर राख्नुपर्ने हुन्छ। तपाईँको एटिएम कार्ड तपाईँको रुममा आइसकेपछि तपाईँले अब सेभिङ गर्नु पऱ्यो, अब ब्याङ्कबाट अब पैसा विथड्र गर्नु पऱ्यो भने तपाईँलाई यो पिन चाहिँ यसमा राख्नुपर्ने हुन्छ। अब यसमा अब तपाईँको एटिएमको कार्ड पिन राख्दाखेरि चाहिँ अलिक युनिक राख्नुपर्ने हुन्छ भनेको छ। तपाईँको अब date of birth, phone number होइन, लाइसेन्स प्लेट नम्बर हो त्यस्तो चाहिँ नराख्नु भनेको छ। तपाईँले यसमा चाहिँ अलिकति आफ्नै कुनै अरूको कुनै राख्न सक्नुहुन्छ। अब हाम्रो नेक्स्टमा चाहिँ अब direct login password for Japan Post Bank direct भनेको छ। यो भनेको चाहिँ तपाईँको हामीले मोबाइल ब्याङ्किङको लागि, तपाईँको अब मोबाइल ब्याङ्किङको लागि कसरी युज गर्ने, कसरी पैसा हामीले कसरी ट्रान्सफर गर्ने, अलरेडी मैले भिडियो बनाएको छु, त्यो भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। पैसा ट्रान्सफर गर्नको लागि कसरी गर्ने, त्यो डाइरेक्ट इन भन्ने हुन्छ, अर्को एप्लिकेसन हुन्छ, यस्तो प्रकारको एप्लिकेसन। यो एप्लिकेसन ओपन गरेर चाहिँ हामीले यसमा लगइन गर्नुपर्ने हुन्छ। तपाईँको क्यास कार्ड आइसकेपछि त्यसैमा तपाईँको एउटा नम्बर पनि दिएको हुन्छ, त्यो नम्बर चाहिँ हामीले यसमा यो एप्लिकेसनमा ओपन गरेर हामीले त्यो नम्बर राखिसकेपछि हामीले चाहिँ अब मोबाइल ब्याङ्किङ गर्न सकिन्छ। हाम्रो सबै कुराहरू त्यो डिटेलमा सबै कुरा हेर्न सकिन्छ। त्यसको लागि चाहिँ फेरि हामीले यसमा पासवर्ड राख्नुपर्ने हुन्छ। त्यसको लागि पासवर्ड चाहिँ तपाईँले 8 देखि 12वटा सिङ्गल बाइट क्यारेक्टर भनेको छ। हामीले चाहिँ यसमा चाहिँ अब क्यारेक्टर र नम्बर पनि राख्न सकिन्छ। म चाहिँ यसमा एउटा राख्छु। अब हामीले यो डाइरेक्ट इनको हामीले मोबाइल ब्याङ्किङको पासवर्ड पनि राखिसकेका छौँ। त्यसपछि अब हामीले म्याक्सिमम रेमिटान्स एमाउन्ट भनेको छ। हामी चाहिँ म्याक्सिमम हामीले कति जति चाहिँ हामीले अब पैसा ट्रान्सफर गर्ने त्यो भनेको छ। अब 10,000 एन युनिट भनेको छ। यसमा चाहिँ हामीले म्याक्सिमम राख्दा पनि फरक पर्दैन। तपाईँले 10 राख्नुभयो भने 10,000 इन्टु 10 गऱ्यो भने तपाईँको 1 लाख हुन्छ भने तपाईँले 50 राखिदिनु भए पनि हुन्छ। 50 इन्टु 10,000 गर्दाखेरि तपाईँको 5 लाख हुन आउँछ। त्यसपछि हामीले 50 राखिदिन्छौँ। त्यसपछि यसमा हामीले नेक्स्ट गरिदिन्छौँ। त्यसपछि तपाईँको सबै डिटेलहरू यसमा आउँछ र तपाईँको कुनै मिस्टेक छ भने यो रिभाइज लेखेको ठाउँमा चाहिँ हामीले यसलाई करेक्ट गर्न सकिन्छ। तपाईँको नाम, एप्लिकेसन इन्फर्मेसन, नाम तपाईँको इनकरेक्ट छ, बाइचान्स कुनै कन्डिसन इनकरेक्ट आयो, त्यो नेसनालिटी तपाईँको इनकरेक्ट भयो, अथवा तपाईँको एड्रेस पनि अब तपाईँको यस एड्रेस चाहिँ तपाईँको यसमा मिल्दैन। तपाईँले चाहिँ यसमा अब कन्ट्री अफ रेजिडेन्स यो चाहिँ हामीले अब सबै कुराहरू यसमा रिभाइज गर्न सकिन्छ। तपाईँको सबै कुराहरू अब यसमा पासपोर्टहरू पनि तपाईँले बाइचान्स अब तपाईँले अर्कै पासवर्ड राख्न चाहनुहुन्छ भने पनि तपाईँले यसमा रिभाइज गरेर पासवर्ड पनि राख्न सक्नुहुन्छ, चेन्ज गर्न सक्नुहुन्छ। यो टाइममा चाहिँ पछि कम्प्लिट भइसकेपछि तपाईँको मिल्दैन। त्यसपछि अब यसमा नेक्स्ट भन्ने अप्सन आउँछ। अब नेक्स्ट भन्ने अप्सनमा हामीले चाहिँ यसमा चाहिँ हामीले इमेल एड्रेस राख्नुपर्ने हुन्छ। इमेल एड्रेस चाहिँ तपाईँले आफैले युज गरिरहेको इमेल एड्रेस, अहिले नै युज गरिरहेको इमेल एड्रेस राख्नुपर्ने हुन्छ। किनभने तपाईँले यसमा इमेल एड्रेस राखिसकेपछि इमेल एड्रेसमा तपाईँको एउटा कोड आउँछ, त्यो कोड चाहिँ हामीले नेक्स्ट पेजमा गएर इन्ट्री गरेर त्यसमा हामीले डन गरिदिन्छौँ। त्यसपछि हाम्रो कम्प्लिट हुन्छ। अब मैले यसमा अहिले चाहिँ मैले यतिसम्म मात्रै गरेँ, कम्प्लिटसम्म गर्दाखेरि मेरो फेरि इमेल एड्रेस राखेर मैले गरेँ भने फेरि मेरो यो कम्प्लिट हुन्छ। मैले अलरेडी ब्याङ्क एकाउन्ट बनाइसकेको छु, त्यही भएर यो चाहिँ यहाँभन्दा म माथि उता चाहिँ जान सक्दिनँ। तपाईँले यो सिम्पल छ। यसपछि तपाईँले यसमा इमेल एड्रेस राख्नुहोस् दुईवटामा, फर्स्टमा अब इमेल एड्रेस, सेकेन्डमा पनि सेम इमेल एड्रेस राखेर सेन्ड कन्फर्मेसन इमेल भन्ने अप्सन आउँछ। यसमा चाहिँ तपाईँले यसमा क्लिक गर्नुभयो भने तपाईँको इमेल एड्रेसमा एउटा कोड आउँछ। त्यो कोड चाहिँ हामीले नेक्स्ट पेजमा गएर इन्ट्री कपी पेस्ट गर्दा पनि हुन्छ। तपाईँले आफैले टाइप गरेर राख्न सक्नुहुन्छ।
यति भइसकेपछि चाहिँ अब हाम्रो रिभ्यूमा जान्छ। रिभ्यूमा गइसकेपछि तपाईँको अब रिजल्ट चाहिँ 1-2 दिनभित्रमा आउँछ। रिजल्ट आयो तपाईँको अब तपाईँको सबै कुरा डकुमेन्ट ठिक छ भने तपाईँको एकाउन्ट क्रिएट हुन्छ भने, तपाईँको केही मिस्टेक छ भने तपाईँको यो ठाउँमा मिस्टेक भयो भनेर उनीहरूले भन्छ। त्यो भयो भने तपाईँले स्टार्टबाटै गर्न सक्नुहुन्छ। र तपाईँको यो सबै एप्रुभ भइसकेपछि तपाईँको एक हप्ताभित्रमा चाहिँ तपाईँको रुममा क्यास कार्ड आउँछ। त्यसपछि तपाईँले त्यो युज गर्न सक्नुहुन्छ भने, र तपाईँ चुच्यो चाहनुहुन्छ भने चाहिँ, पासबुक चाहनुहुन्छ भने चाहिँ फेरि तपाईँ ब्याङ्कमा जानुपर्ने हुन्छ। तपाईँको 10-15 मिनटमा एउटा सानो सिम्पल फर्म भर्नुपर्ने हुन्छ। फर्म भरेर तपाईँले त्यसमा चाहिँ त्यहाँ जाँदा चाहिँ हाङ्को लानुपर्ने हुन्छ। हाङ्को लगाएर चाहिँ तपाईँले फर्म भरिसकेर तपाईँले 1100 येन चाहिँ बुझाउनु भयो भने चाहिँ तपाईँको 1-2 हप्ताभित्र तपाईँको रुममा चुच्यो अथवा पासबुक पनि आउँछ। हजुर, यस्तो तरिकाले चाहिँ हामीले जेपी ब्याङ्कको एकाउन्ट चाहिँ अनलाइनबाट क्रिएट गर्न सकिन्छ। यस सम्बन्धी तपाईँलाई कुनै क्वेसनहरू छ भने तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। र आजको भिडियो हजुरहरूलाई मन पर्यो भने प्लिज मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकमा भएको बेल आइकन पनि प्रेस गर्न नभुल्नु। यदि भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस्। यस्तै अरू दाजुभाइ, नयाँ आउने दाजुभाइहरूको लागि हेल्पफुल हुन्छ भने तपाईँले सेयर पनि गर्न सक्नुहुन्छ भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस्, नमस्ते, thank you.